म जति निम्तो गरिएको थियो त्यति उपभोक्ताज्यूहरू उपस्थित हुन नसकेको कारण अलिकति दुःख लागेको छ र यो वनले आज 27 वसन्त पार गरिसकेछ र हामी यस्तै कार्यक्रमलाई सभ्य र भव्य बनाउन हामी सदैव अघि बढिरहेका छौँ र यहाँ हामी अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको आर्थिक प्रतिवेदन हामीले यहाँ सुनिसकेका छौँ र अहिले यो वनले यस वर्ष खासै उल्लेख्य काम गरेको जस्तो नदेखे तापनि वनले पान नम्बर लिन सफल भएको छ। आजसम्म यस वनमा पान नम्बर लिएको थिएन र केही म यो वनको लेखा समितिमा पनि रहेको हुनाले यहाँ हुने आर्थिक गतिविधिको बारेमा म केही जानकार नै छु र केही कामहरू, सामाजिक कामहरू गर्ने भनेका कामहरू पनि गर्न सकिरहेको छैन वनले, किनभने हामीले योभन्दा अघिल्लो वर्षमा अलि बढी काम गरेको र वनले आर्थिक भार खेप्नु परेको हुनाले तोकेका कामहरू हुन सकेका छैनन् र एउटा वनघुस्रीमा प्रतीक्षालय बन्न सकेको छ र खुरुरेमा दिनुपर्ने प्रतीक्षालय निर्माण हो कि के काम हो त्यहाँ एउटा दिन बाँकी छ र वनबारी खेल मैदानमा दुई कोठे शौचालय बनाउने भन्ने काम गर्न सकिरहेको छैन र अरू विकासका कामहरू खासै वृक्षारोपणको काम गर्ने भनेको सायद 50-50 कार्यक्रम अथवा के पर्न गयो र वनले भार थेग्न नसकेर हो अथवा किन झाडी सफाई गर्न लाग्दा पनि गर्न लागेको काम पनि त्यहाँ वृक्षारोपण गर्न सकिएको छैन र आगामी दिनहरूमा खाली चौरमा हराभरा बनाउने काम अघि बढाउनेछ भन्ने शुभकामना दिन चाहन्छु। र यहाँ यस सामुदायिक वनको कम्पाउन्डभित्र यहाँ पर्यटनीय क्षेत्रको रूपमा विकास गर्ने भनेर केही कामहरू सुरुवात गरिएको थियो र त्यहाँ पनि कुनै खासै उल्लेख्य काम गर्न सकिएको छैन र यो यहाँ कुनै दातृ संस्थाहरूले अथवा सरकारहरूले कुनै रकम त्यति उपलब्ध गराउन सकेको पनि देखिएको छैन र सकिन्छ भने हात थाम्ने काम गर्न हामी पछि पर्ने छैनौँ र यहाँ यस क्षेत्रलाई, यो सामुदायिक वनको कम्पाउन्डभित्रको क्षेत्रलाई सकेसम्म यहाँका काम नलाग्ने जस्ता रुखहरूलाई झाडी सफाइ गरेर यहाँ हराभरा बनाउन सके, फलफुलका बिरुवाहरू रोप्न सके राम्रो हुने थियो भन्ने म जिज्ञासा राख्न चाहन्छु। र सामुदायिक वनले उपभोक्ताहरूलाई अहिलेसम्म आफ्नो आवश्यकताहरू थोरै धेरै जसरी भए पनि पूर्ति गर्ने गरेकोमा म धन्यवाद दिन चाहन्छु र सामाजिक विकासका कामहरू पनि अगाडि बढाउँदै जाओस् भन्ने पनि म कुरा राख्न चाहन्छु। र यस सामुदायिक विद्यालय वनको कार्यक्षेत्रभित्र पर्ने विद्यालयहरू म विद्यालयको तर्फबाट पनि म केही कुराहरू राख्न अनुमति चाहन्छु। यस सामुदायिक वनको कार्यक्षेत्रभित्र रहेका श्री आधारभूत विद्यालय वनघुस्री र प्रावि खुरुरियालाई आवश्यक परेको बेलामा हुन त योभन्दा अगाडि पनि हामीले सहयोग माग्दा वनले सहयोगलाई कहिले पनि नकारेको छैन र सकारात्मक पक्षमा अघि बढेको छ। र खुरुरियामा पनि खुरुरियाबाट योभन्दा अगाडि मागपत्र आएको थियो खुरुरिया विद्यालयबाट, हामीले निर्माण गर्ने संस्था को हो, संस्थाको इस्टिमेट ल्याउनुहोस् र त्यहाँ आवश्यक पर्ने काठहरू संस्थाले नै जुन संस्थाले गर्न खोजेको छ त्यसमा इस्टिमेटमा पैसा दिएको छ भने त्यो पैसा खुर्रे विद्यालयले अन्य क्षेत्रमा कहाँ लगाउने हो र हामीले काठ दिए बापत निःशुल्क दियौँ भने पनि त्यो पैसा कहाँ लगाउन सक्छ। उहाँले सरले हामीले भनेको सुन्यौँ, त्यहाँ शिक्षकको अभाव छ, हामीलाई एउटा शिक्षक कुनै संस्थाहरूले दिएमा त्यहाँका विद्यार्थीहरूको पठन पाठनमा सुविधा हुन्थ्यो भन्ने यहाँ कुरो राखेको सुनिएको छ। उहाँहरूले एस्टिमेट ल्याउनु भयो भने आवश्यक पर्ने काठको लागि दिन यो वन तयार हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र आधारभूत विद्यालय बनबारी वनघुस्रीमा पनि हामीले भर्खरै यहाँ मागपत्र पेश गरेका थियौँ, त्यहाँ पनि 15 क्युबिक काठ दिने भनेर निर्णय गरेको छ र आवश्यक परेमा त्योभन्दा फर्निचर निर्माण गर्दा त्योभन्दा आवश्यक पर्ने केही काठ बढी पर्न गएमा पनि यो वनले उपलब्ध गराउनेछ भन्ने आशा राख्न चाहन्छु। र हाम्रा उपभोक्ताहरूको चाहना पुरा गर्नमा यो वन आफ्नो आर्थिक भारले थेग्न सकेछ भने सामाजिक विकासको काममा अघि बढ्नेछ भन्ने पनि म शुभकामना दिन चाहन्छु। र कुनै पनि उपभोक्ताहरूका कामहरूमा विलम्ब नगरोस्, इलाका वन कार्यालयसँग समन्वय गरेर उहाँहरूका आवश्यकताहरू परिपूर्ति गर्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। र सामुदायिक वनले यो खोलाहरूमा आज हामी यो सिँचाइ कुलो निरीक्षण गर्न जाँदा वनमा ट्र्याक्टर अथवा गाडीहरू प्रवेश गरेको देखियो। सामुदायिक वनसँग कतिको समन्वय भएको छ र कस्तो आवश्यकताले वनमा गाडी पसेको हो, वनले सहमति दिएको हो कि होइन, यो कुरा पनि म यहाँ अवगत गराउन चाहेँ। र उपभोक्ताहरूलाई दुई चार ट्रिप ढुङ्गा दिने भनेर सहमति भएको हो भने पनि ठिकै छ, केही भएन, उपभोक्ताहरूका परिपूर्ति पनि गर्नुपर्छ र वनसँग सहकार्य गरेर वनका खोलाहरूमा गाडी प्रवेश गराउँदा राम्रो होला भन्ने म यो कुराहरू राखेँ। र यो वनको सफल उज्जवल भविष्यको कामना गर्दै मेरा दुई शब्द यहीँ राख्ने अनुमति चाहँदै यो वनको हरित र हराभराको कल्पना गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।